मैले हिजो पनि भने हैन, कानुनभन्दा माथि न तपाईँहरू कुनै इलेक्ट्रोनिक्स मिडिया हुनुहुन्छ, प्रिन्ट मिडिया, वाटएभर मिडिया, न कलाकार न
गायिका आस्था राउतलाई धरौटीमा छाड्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले आदेश दिएको थियो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले राउतलाई 4000 रुपैयाँ धरौटी लिएर छाड्न आदेश दिएका हुन्। प्रकरणमाथि अनुसन्धान सकेर प्रहरीले सोमबार नै जिल्ला सरकारी वकिल कार्यालयमा रायसहितको प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमाथि अध्ययन र विस्तृत अनुसन्धानका लागि सरकारी वकिलले 7 दिनको समय प्रशासनसँग मागेको थियो। तर सोमबार प्रशासनले प्रहरीलाई अनुसन्धानका लागि 4 दिन मात्र समय दिएको थियो। यद्यपि चौतर्फी विरोध र दबावपछि दोस्रो दिनमै अभियोग पत्र दायर गर्यो। अभद्र व्यवहारको मुद्दा धरौटीमा रिहा भएपछि गायिका आस्था राउतले प्रहरीको प्रशंसा गरेकी छन्। हिरासतमा आफूलाई प्रहरीबाट निकै सहज र राम्रो व्यवहार भएको उनले बताइन्। हँसिलो अनुहारमा आफ्ना बुबासँग बाहिर निस्केकी आस्थाले उपस्थित सञ्चारकर्मीहरूसँग छोटो प्रतिक्रिया दिइन्। उनले यसअघि प्रहरीप्रतिको आफ्नो गलत बुझाइ 2 दिनमा फेरिएको समेत बताइन्। मैले प्रहरीलाई जुन रूपमा बुझेकी थिएँ त्यो होइन रहेछ। प्रहरी साँच्चै जनताको साथी रहेको अनुभूति भयो। गल्ती मबाटै भएको थियो। उहाँहरूले मलाई कुनै पनि नराम्रो व्यवहार गर्नु भएन, आस्थाले भनिन्। उनले यो घटनामा सबैका लागि पाठ भएको समेत बताइन्। 4000 रुपैयाँ धरौटीमा छुटेकी आस्थाले अब 14 फागुनमा सिडिओको कार्यालयमा हाजिर हुनुपर्नेछ। उनले प्रहरीलाई आफ्नो तर्फबाट सम्पूर्ण सहयोग गर्ने बताएकी छन्।
हैन। अब विशेष त अब त्यही हो, कानुन मैले हिजो पनि भने हैन, कानुनभन्दा माथि न तपाईँहरू कुनै इलेक्ट्रोनिक्स मिडिया हुनुहुन्छ, प्रिन्ट मिडिया, वाटएभर मिडिया, न कलाकार न कोही पनि के, इभन प्रशासन पनि हैन। सो फ्रेङ्कली स्पिकिङ प्रशासनले, पुलिस प्रहरी सङ्गठनले एकदमै धेरै लचिलोपन र उहाँले एकदम उदारता देखाउनु भएको छ हैन। अहिले अब एकदमै सहयोग गर्नुभएको छ उहाँहरूले। अब एउटा साँच्चै भन्यो भने अब प्रहरी हाम्रो साथीमा मलाई नै पनि हल्का क्वेसन मार्क जस्तो लागेको थियो, तर त्यो होइन रहेछ होइन। अनि मैले पनि काइन्ड अफ एउटा एकजनाको गल्तीले गर्दा सबैलाई एउटा इमोसनल नहुने थियो।